भौतिक विकास र शक्ति प्रदर्शनको होडबाजीले विश्व अहिले अशान्त बन्दै गइरहेको छ। यो अशान्त परिस्थितिमाझ आजभन्दा 2566 वर्ष पहिले जन्मिएका भगवान गौतम बुद्धका उपदेश र लुम्बिनीको महिमा भने दिनदिनै बढ्दै गइरहेको छ।
जसरी हावा, पानी र तापबाट जीवित यो संसारमा जीवित प्राणीहरूलाई नै उद्धारको निम्ति उहाँले दिनुभयो। हामी मानिसहरूमा त झन् ठुलो ज्ञानको रूपमा दिनुभयो। जसरी हामीले जन्मेपछि मृत्युसम्म र मृत्यु पश्चात पनि हामी के हुँदैछौँ भन्ने कुराहरूमा यो बौद्ध दर्शनभित्र छ।
භගවතු අරහතෝ සම්මා සම්බුද්දස්ස. නමෝ තස්ස භගවතු අරහතෝ.
कसैको काटमार नगर्नु, झुटो नबोल्नु, चोरी नगर्नु, सधैँ सदाचारी रहनु र जाँड रक्सी नखानु बुद्धका पञ्चशील उपदेश हुन्। बुद्धले दुःखलाई नाश गर्ने र तृष्णा क्षय गर्ने सम्यक सङ्कल्प, सम्यक दृष्टि, सम्यक वचन, सम्यक कर्म, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि गरी अष्टमार्गको ज्ञान बाँडेका थिए। राजकीय खानदान छोडेर शान्तिको खोजीमा हिँडेका सिद्धार्थ गौतमले प्राप्त गरेको ज्ञान व्यक्तिको आत्मशान्ति, परिवार शान्ति, देश शान्ति र विश्व शान्तिका लागि अपरिहार्य छन्। यसैले होला विश्वका 2.5 अरब बौद्ध धर्मावलम्बी मात्र होइन, अन्य धर्मावलम्बीले पनि बुद्धका उपदेशलाई दर्शन र व्यवहारिक कर्मका रूपमा मनन गर्न थालेका छन्।
यो कसैले कसैलाई बनाइदिएको संसार होइन, यो कारण र कारणको हेतुद्वारा उत्पन्न भएको सबै जीवन जगत हो। यसलाई बुझ्न सक्नेले नै, यसलाई बुझेर यो तादात्म्यलाई बुझेर बाँच्न सक्ने मान्छे नै शान्तिकोतिर प्राप्ति हुन्छ भन्नुभएको छ।
बौद्ध ग्रन्थमा जीवनमा एकपटक भए पनि बुद्ध जन्मस्थल पुगे पाप मोक्ष हुने र पुण्य कमाइने उल्लेख छ। यही भनाइबाट प्रभावित बौद्ध धर्मावलम्बी मात्र होइन, अन्य व्यक्ति समेत कोलाहल र अशान्तबाट शान्ति पाउन, बुद्धत्व प्राप्त गर्न र मन केन्द्रित गरेर ध्यान योग गर्न लुम्बिनी आउने गर्छन्।
जबसम्म यो धर्म त्यो धर्म भनिरह्यो भने हामी कहिले शान्ति हुँदैन। त्यसैले यो धर्म भनेको सबैको लागि हो, तर बुद्धावलम्बी मात्र होइन।
शान्तिका अग्रदूत बुद्ध र शान्तिको मुहान लुम्बिनीलाई चम्काइराख्न राज्यले लुम्बिनी गुरु योजनाको कामलाई तीव्रता दिनुपर्ने, आध्यात्मिक क्रियाकलाप बढाउनु पर्ने र बौद्ध धर्मावलम्बी बढी भएका मुलुकमा सिधा हवाई मार्ग जोडेर सरकारले विशेष पर्यटन प्याकेज बनाउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही।